नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा सरकारी कागजात नक्कली बनाउने 3 जना पक्राउ। पुलिस रिपोर्ट, शैक्षिक प्रमाणपत्र, राहधानी लगायतका कागजात किर्ते गरेको आरोप। कोरियाको अर्थतन्त्रमा आएको मन्दीसँगै साना तथा मझौला उद्योगहरुमा परेको असरले कोरिया जाने नेपाली श्रमिकको माग घट्यो। गैरकानूनी तवरले बसिरहेका नेपाली कामदारहरूलाई स्वदेश फर्काउने प्रयास। र प्रधानमन्त्री केपी शर्मा ओली खतरामुक्त, स्वास्थ्यमा सुधार भए पनि एक साता अस्पतालमा रहने, मिर्गौला प्रत्यारोपण गर्ने नगर्ने बारेमा निर्णय नभएको चिकित्सकहरूको भनाई।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले प्रहरी र नेपाली सेनाको नक्कली कागजात, पुलिस रिपोर्ट लगायत अन्य कागजात किर्ते गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। सीआईबीले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी नेपाल प्रहरी र सेनाको नक्कली सिफारिस पत्र, नक्कली पुलिस रिपोर्ट, विभिन्न विद्यालय र क्याम्पसका शैक्षिक प्रमाणपत्र सहित 3 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा ओखलढुङ्गा रानीवन गाउँपालिका 7 का सबिन कुमार तोलाङ्गी, चितवन रत्ननगर नगरपालिका 16 का अमृत सुर्खेती र धादिङको नीलकण्ठ नगरपालिका 9 का मधुसूदन दवाडी रहेका छन्। सुर्खेती र दवाडी फोटो स्टुडियो सञ्चालक हुन्। सुर्खेतीले सिनामंगलमा स्टार डिजिटल फोटो स्टुडियो सञ्चालन गर्दै आएका थिए भने दवाडीले वसुन्धरामा दुवाडी डिजिटल फोटो स्टुडियो सञ्चालन गरेका थिए। उनीहरूलाई फोटो स्टुडियोबाट नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ।
नक्कली सरकारी कागजातहरू, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, सवारी चालक अनुमति पत्र लगायतका सरकारी कागजातहरू किर्ते गरी बनाउने गिरोहहरू चाहिँ सक्रिय छन् र यिनीहरूले अवैध रूपमा त्यस्ता सरकारी कागजातलाई किर्ते गरिकन सर्वसाधारणबाट चाहिँ ठुलो रकम असुल उपर गरिरहेको भन्ने सूचनाको आधारमा हिजो 2076 साल मंसिर 12 गते हामीले विभिन्न काठमाडौँको विभिन्न ठाउँमा हामीले टोली खटाइकन छापामारी गरेका थियौँ र त्यसमा 3 ठाउँबाट चाहिँ हामीले यहाँ अहिले प्रस्तुत पछि हामीले विवरण दिन्छौँ। 3 ठाउँबाट चाहिँ शङ्कास्पद कागजातसहित व्यक्ति पक्राउ गरेका छौँ र उनीहरूलाई चाहिँ यो लिखत सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढेको छ र पक्राउ परेका प्रतिवादीमा यो सबिन कुमार लोलाङ तोलाङ्गी, सबिन कुमार तोलाङ्गी वर्ष 34, यो जिल्ला ओखलढुङ्गा रानीवन वडा नम्बर 7। हाल हामीले हिजो पक्राउ गरेको अथवा बरामद गरेको ठाउँ चाहिँ श्रेष्ठ फोटो स्टुडियो गङ्गापुर। अर्को व्यक्ति पक्राउ परेका व्यक्ति छन् अमृत सुर्खेती वर्ष 34, रत्ननगर नगरपालिका वडा नम्बर 16 पिठुवा चितवन। हिजो छापामारी गरेको ठाउँ चाहिँ स्टार डिजिटल फोटो स्टुडियो सञ्चालक सिनामङ्गल, फोटो स्टुडियो सिनामङ्गल। र अर्को तेस्रो व्यक्ति पक्राउ परेकामा मधुसूदन दवाडी वर्ष 26, जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 9। हिजो हामीले पक्राउ तथा बरामद गरेको स्थान चाहिँ दुवाडी डिजिटल फोटो स्टुडियो र यी पक्राउ परेका व्यक्ति चाहिँ त्यो स्टुडियोका सञ्चालक पनि हुन्। यसरी बरामद सामग्री र पक्राउ व्यक्तिलाई चाहिँ हामी यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 25 लिखत सम्बन्धी कसुर अन्तर्गत दफा 276 विपरीत कसुर भएको हुँदा सोही बमोजिम चाहिँ हामी मुद्दा लिएर जिल्ला अदालत जान्छौँ।
सुर्खेतीको साथबाट प्रहरीले सशस्त्र प्रहरी बलको विशेष कार्यदल गढ हलचोकको स्पेशल टास्क फोर्स सुरक्षा तालिम, तालिम हतियार तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिमको 4वटा प्रमाणपत्र बरामद गरेको छ। त्यस्तै जोरपाटीको चामुण्डा माविको मार्कसिट, रिद्धि माविको चारित्रिक प्रमाणपत्र, Asphodel public school, Milestone International कलेजको शैक्षिक प्रमाणपत्र लगायत विभिन्न व्यक्तिको राहदानी बरामद गरेको छ। त्यसैगरी दवाडेको साथबाट पुलिस रिपोर्ट, +2 को ट्रान्सक्रिप्ट, माइग्रेसन प्रमाणपत्र, शान्ति विद्यागृह उच्च मावि लैनचौरको खाली प्रमाणपत्र बरामद गरेको छ। ओखलढुङ्गाका तोलाङ्गीलाई प्रहरीले गोङ्गबु टाउन प्लानिङबाट पक्राउ गरेको हो। उनको साथबाट महानगरीय प्रहरी वृत्त महाराजगञ्ज र कालीमाटीको सिफारिस पत्र, महानगरीय प्रहरी वृत्तको खाली लेटर प्याड, जिल्ला प्रशासन कार्यालय लमजुङबाट जारी भएको नागरिकता, तनहुँबाट जारी भएको नागरिकता, आन्तरिक राजस्व कार्यालयको स्थायी लेखा नम्बरको प्रमाणपत्र बरामद गरेको सीआईबीले जनाएको छ।
बरामद भएका सामानहरू जो यहाँहरूले अगाडि देख्नुहुन्छ, यसमा प्रहरी प्रधान कार्यालयको लेटर प्याडमा तयार भएको police report, +2 academic transcript, provisional certificate, migration सर्टिफिकेटहरू, सशस्त्र प्रहरी बल बङ्गलामुखी विशेष कार्य दल गण हलचोकको स्पेसल टास्क फोर्स सुरक्षा तालिम, हात हतियार तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिमको प्रमाणपत्र, विभिन्न विद्यालयहरूको डिस्ट्रिक्ट लेभल एक्जामिनेसन एजुकेसन बोर्डको मार्कसिट तथा शैक्षिक प्रमाणपत्रहरू, नेपाल आर्मीले प्रदान गरेको टु हुम it may कन्सर्नको पत्र, विभिन्न महानगरीय प्रहरी वृत्तहरूको लेटर प्याड तथा to whom it may concern लेखेको पत्रहरू, विभिन्न जिल्ला प्रशासन कार्यालयहरूबाट जारी अङ्ग्रेजी लिपिमा लेखिएको नागरिकता प्रमाणपत्रहरू, काठमाडौँ महानगरपालिकाको छाप रहेको खाली लेटर प्याड, वडा कार्यालयको सिफारिस पत्र, पार्टी कार्यालयहरूको लेटर प्याडहरूमा लेखिएको पत्रहरू, बैङ्क स्टेटमेन्टहरू, मेडिकल रिपोर्ट, स्थायी लेखा नम्बरको प्रमाणपत्र लगायतका कागजातहरू र स्ट्याम्प समेत हामीले बरामद गरेका छौँ।
बिहिबार पक्राउ परेका उनीहरूलाई सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूलाई लिखित सम्बन्धी कसुर मुद्दामा अनुसन्धान सुरु गरिएको छ। दोषी ठहर भए 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई भारत र चीनको ट्रान्जिट पोइन्टका रूपमा मात्रै लिन नहुने बताउनु भएको छ। नेपाल चीन मिडिया फोरमले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा प्रचण्डले नेपाल, चीन र भारत बीचको त्रिदेशीय रणनीतिक साझेदारी आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले नेपालको हैसियत घटाउने गरी अघि सारिएको 2+1 सूत्रप्रति असन्तुष्टि जनाउनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच कुरा हुँदा त्रिदेशीय साझेदारी अन्तर्गत 2+1 शब्द प्रयोग भएको र त्यो शब्द आफूलाई उपयुक्त नलागेको बताउनुभयो। प्रचण्डले 2 शब्दले शक्तिशाली चीन र भारत र 1 नेपालले जोडिएको मात्रै अर्थ दिने प्रस्ट्याउनुभयो।
चीन, नेपाल र भारतको बीचमा एउटा स्ट्रेटेजिक सम्बन्ध चाहिँ स्थापित गर्न सकियो र हामीले आर्थिक क्रियाकलापको लागि र अन्य क्रियाकलापको लागि पनि जनस्तरको सम्बन्ध सुदृढ र विस्तार गर्नको लागि पनि त्यो ट्राइल्याटरल कोअपरेसनको स्ट्रेटेजी अन्तर्गत जाने हो भने त्यसले नेपालको आर्थिक विकासमा, नेपालको उन्नतिमा चाहिँ प्रत्यक्ष रूपमा ठुलो भूमिका खेल्छ। अहिले बिस्तारै बिस्तारै चीन, भारत पनि यस खालको सम्बन्धको सम्भावनाबारे र नेपाल पनि त्यसमा एउटा स्वामित्व सहितको राष्ट्रको रूपमा सहभागिताबारे सकारात्मक छलफल हुन थालेको छ। यद्यपि पछिल्लोचोटि चीनका राष्ट्रपति भारतका प्रधानमन्त्रीको बीचमा छलफल हुँदा यो त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। यो 2+1 भन्ने शब्द जसरी प्रयोग भएको छ र यसले जे अर्थ बोक्न खोजेको छ मलाई चाहिँ त्यो त्यति उपयुक्त हो भन्ने लागेको छैन। नेपाललाई खालि ट्रान्जिट पोइन्टको रूपमा मात्रै होइन, नेपाल पनि एउटा यो समग्र रणनीतिक प्रक्रियाको सहभागी, स्वामित्व सहितको सहभागी राष्ट्रको रूपमा परिभाषित हुँदा मात्रै त्यसले चाहिँ खेल्ने भूमिका अर्थपूर्ण र महत्त्वपूर्ण हुन सक्छ।
राष्ट्रका आधारमा नेपालको पनि समान हैसियत हुनुपर्ने भन्दै सीमा अतिक्रमणका सन्दर्भमा बोल्दै नेपाली भूभागको ऐतिहासिक तथ्य खोज्ने कार्य सुरु भएको बताउनु भएको छ। कोरियाको अर्थतन्त्रमा मन्दी आएसँगै रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरिया जाने नेपाली श्रमिकको माग घटेको छ। कोरियाको निर्यातमुखी अर्थतन्त्रमा आएको गिरावटको असर साना तथा मझौला उद्योगमा पर्न थालेपछि रोजगारदाताले विदेशी श्रमिकको मागमा गरेको कटौतीको असर नेपालमा पर्न थालेको हो। कोरियाले भाषा परीक्षालाई दोस्रो र सिप परीक्षणलाई पहिलो प्राथमिकतामा राखी छनौट प्रक्रियामा कडाई गरेपछि नेपालमा कोरियाको रोजगारीप्रति आकर्षण घटेको छ। कोरियाले सन् 2017 को भाषा परीक्षामा छनौट गरेर कोरिया जाने प्रतीक्षा सूचीमा रहेका कृषि क्षेत्रका 7000 मध्ये हालसम्म 5000 नेपाली श्रमिक कोरिया प्रवेश गरिसकेका छन्। त्यसैगरी कोरियाली पक्षले ईपीएस प्रणालीबाट रोजगारीका लागि कोरिया गए अवधि पूरा भइसकेपछि पनि गैरकानूनी तवरले बसिरहेका नेपाली कामदारहरूलाई स्वदेश फर्काउन अनुरोध गरेको छ। कोरियामा विगत केही वर्ष यता अवैधानिक रूपमा बस्ने नेपालीको संख्या बढ्दै गइरहेको ईपीएस कोरिया शाखाले जनाएको छ। 2 वर्षअघि कोरियामा रहेका 16 राष्ट्रका कामदार मध्ये सबैभन्दा कम अवैधानिक रहने संख्या नेपालीको भए पनि हाल कम अवैधानिक बस्ने सूचीमा नेपाल चौथो नम्बरमा रहेको शाखाले जनाएको छ। यसैगरी ईपीएस टोपिक भाषा परीक्षा तथा दोस्रो चरणको सिप परीक्षामा नेपालमा नक्कली परीक्षार्थी फेला परेपछि कोरियन पक्षले चिन्ता व्यक्त गर्दै नियन्त्रणका लागि थप कदमहरू चाल्न नेपाली पक्षसँग अनुरोध गरेको छ। अवैधानिक रूपमा कोरियामा बसेका नेपालीहरूका कारण अन्य नयाँ कामदारहरूलाई पर्न जाने असरलाई ध्यानमा राखेर कोरिया स्थित नेपाली राजदूतावासले नियन्त्रणका लागि प्रक्रिया अघि बढाएको छ। भाषा परीक्षालाई मर्यादित, सरल र नक्कली परीक्षार्थी नियन्त्रित बनाउन सन् 2020बाट कोरियाली भाषा परीक्षा कम्प्युटरमा आधारित परीक्षा सीबीटी प्रणालीबाट गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएसँगै खतरा मुक्त रहेको चिकित्सकहरूले बताएका छन्। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले आज पत्रकार सम्मेलनको आयोजना गर्दै प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार भए पनि अझै एक साता रहने अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीलाई पहिलाको अवस्थामा फर्किन 2 साता लाग्ने भएको छ। प्रधानमन्त्री ओलीको एपेन्डिक्स फुटेपछि पेटमा संक्रमण फैलिएको थियो। शल्यक्रियापछि संक्रमण हटिसकेको छ भने अवस्था खतरा मुक्त रहेको छ। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको निजी चिकित्सक दिव्या सिंहले प्रधानमन्त्रीको स्वास्थ्य सामान्य बन्दै गएको र मुखबाट खाना खाने अवस्था रहेको जानकारी दिनुभयो। सिंहले मृगौला र एपेन्डिसाइटिसको अपरेसन बाहेक कुनै पनि समस्या नभएको भन्दै मृगौला प्रत्यारोपण गर्ने नगर्ने बारेमा निर्णय नभएको बताउनु भएको छ।
ब्रिफिङ हामी टिमले नै गर्न लागेका छौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पेटको अपरेसन भएको आज तेस्रो दिन पुरा भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहनुका साथै उहाँको फिजिकल र बायोकेमिकल मापदण्डहरूमा अपेक्षाकृत सुधार देखिएको छ। उहाँलाई सलिड आहारहरू मुखबाट दिन थालिएको छ र उहाँले आहार राम्रोसँग टलरेट गर्न थाल्नु भएको छ। साथै उहाँको मोबिलाइजेसन पनि सुरु भएको छ। अलिकता पेटमा त्यो सङ्क्रमण पनि फैलिएको थियो। त्यो बाहेक त्यो त त्यसको उपचार त अपरेसन हाम्रो डाक्टर भण्डारीको टिमले गरि नै सक्यो। अहिले त्यो अवस्था त कन्ट्रोलमा छ। अब उहाँको बाँकी भनेको त्यो घाउ निको हुने भएपछि मात्र अहिले बाँकी हो। अरू अवस्था चाहिँ नि अहिलेसम्मको स्थिति हेर्दा राम्रो छ। अब अहिलेलाई अरू भए पनि उहाँको घाउ अब बिस्तारै निको हुन थालेपछि भरिएपछि उहाँलाई सम्भवतः सबै चिज साधारण रह्यो र सबै कन्ट्रोलमा रह्यो र यही अहिलेकै अवस्था रहिरह्यो भनेदेखि हामीले सम्भवतः अर्को हप्तासम्म डिस्चार्ज गर्ने सम्भावना रहन्छ।
12 वर्षअघि मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमतामा ह्रास आएको छ। पछिल्लो पटक ग्रान्डी अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौलाको डायलासिस गरिँदै आएको थियो। अहिले Manmohan cardiothoracic vascular and transplant सेन्टरले डायलासिस गरिरहेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा सरकारी कागजात नक्कली बनाउने 3 जना पक्राउ। पुलिस रिपोर्ट, शैक्षिक प्रमाणपत्र, राहदानी लगायतका कागजात किर्ते गरेको आरोप। कोरियाको अर्थतन्त्रमा आएको मन्दीसँगै साना तथा मझौला उद्योगहरुमा परेको असरले कोरिया जाने नेपाली श्रमिकको माग घट्यो। गैरकानूनी तवरले बसिरहेका नेपाली कामदारहरूलाई स्वदेश फर्काउने प्रयास। र प्रधानमन्त्री केपी शर्मा ओली खतरामुक्त, स्वास्थ्यमा सुधार भए पनि एक साता अस्पतालमा रहने, मिर्गौला प्रत्यारोपण गर्ने नगर्ने बारेमा निर्णय नभएको चिकित्सकहरूको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।